नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्रपत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै रुकुम पश्चिमको रेडियो समावेशी आवाज, रोल्पाको होलिरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा हाम्रो पहुँच .org.np मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2080 साल असोज 5 गते शुक्रबार, नेपाल सम्बत 1143 सेप्टेम्बर 22 तारिक सन् 2023 भाद्र शुक्ल पक्षको सप्तमी तिथि।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
खबर चौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङमा जनस्वास्थ्यको 2 करोड बढी बजेट फिर्ता। राप्ती प्रादेशिक अस्पतालमा डायलासिस मेसिन थपिएसँगै बिरामीलाई सहजता। बजेट अभावमा घोराईका बधशाला अलपत्र। सरकार र आन्दोलनरत शिक्षकहरू बीचको दोस्रो वार्ता निष्कर्षविहीन।
सल्यानमा पूर्व प्रेमीबाटै आमा छोरीको विभत्स रूपमा हत्या भएको पुष्टि। गत वर्ष दाङमा टिमुर उत्पादनमा कमी। दाङ चाडपर्वमा हुन सक्ने अवाञ्छित गतिविधि रोक्न जमुना नाकामा सतर्कता। पुराना लेनदेनका कागजपत्र माघ 11 गतेभित्र स्थानीय तहबाट प्रमाणित गर्नुपर्ने।
र बुर्किना फासो आक्रमणमा 16 जना सर्वसाधारणको मृत्यु। साफ च्याम्पियनसिपमा पाकिस्तानसँग नेपाल पराजित।
हरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पर्खनुहोस् है त। यो हो सारथी मसला, लिनुहोस्। यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगले जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरू उत्पादन गर्नुका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गर्दछ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। 100% शुद्धताको एकमात्र नाम सारथी मसला उद्योग, तुलसीपुर, दाङ।
बुढीले आज सपिङ गर्न नगई नहुनेछ भन्दै थिइन्, यो बाइक भने स्टार्टै नहुने भयो।
थोत्रो बाइक चलाउने, उल्टै बढी कराउने।
अब के गरौँ त?
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्रमा जाउँ, बाइक किनेर मजाले सपिङ गर्न जाउँ।
अब बाइक किन्ने भनेर मात्र भयो त, पैसा हुन परेन पैसा, त्यत्तिका पैसा कहाँ छ त हामीसँग?
ह्या, टेन्सन नगर न बुढा, त्यहाँ त फाइनान्सको सुविधा नि छ। अलिकति पैसा मसित नि छ, बाँकी पैसा किस्ता किस्तामा तिरौँला।
हामी कहाँ विभिन्न कम्पनीका बाइक किनबेच गर्नुका साथै ग्यारेन्टीका साथ मर्मत गरिन्छ।
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्र तथा वर्कसप, तुलसीपुर 6 दाङ, उच्च अदालतको अगाडि।
प्रोप्राइटर तिलक भण्डारी, मोबाइल 9843286988 र शिव भण्डारी, मोबाइल 9806261582।
अब हाल खबर चौतारी विस्तारमा।
आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक र परदेश टुडे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो खबर बनाएका छौँ।
स्वास्थ्य कार्यालय दाङमा गत वर्षको अख्तियारी बजेटबाट 2 करोड बढी रकम फिर्ता भएको छ। आर्थिक वर्ष 79-80मा स्वास्थ्य कार्यालय दाङलाई अख्तियारी भएको 5,69,55,000 रुपियाँमा 2,06,19,900 रुपियाँ फिर्ता भएको हो। 57 लाख पुँजीगत बजेटमा 14,80,100 रुपियाँ फिर्ता भएको छ भने 5,12,25,000 चालु बजेटमा 1,91,29,800 रुपियाँ फिर्ता भएको छ। स्वास्थ्य कार्यालय दाङको 7वटा कार्यक्रममा सबै कार्यक्रमतर्फ बजेट फ्रिज भएको छ। 2,17,51,000 बजेट रहेको परिवार कल्याण कार्यक्रमको आधा पनि बजेट खर्च हुन सकेन। अख्तियारी बजेटको 61.44% अर्थात् 1,33,62,800 रुपियाँ फिर्ता भएको छ। 10,65,000 बजेट रहेको स्वास्थ्य व्यवस्थापन कार्यक्रममा 3,67,000 फिर्ता भएको छ। स्वास्थ्य कार्यालय दाङमा क्षयरोग निवारणका लागि आएको बजेट पनि फिर्ता भएको छ। 22,19,000 बजेट आएकोमा 6,04,500 रुपियाँ मात्रै फिर्ता भएको छ। उता महामारी रोग नियन्त्रण कार्यक्रममा आएको 28,31,597 हजार रुपियाँमा 300 रुपियाँ फिर्ता भएको छ। उपचारात्मक कार्यक्रमका लागि पनि झन्डै आधा बजेट फिर्ता भएको छ। जनस्वास्थ्यको बजेट 2 करोड बढी फिर्ता शीर्षकको खबर सन्तोष खनालले नयाँ युगबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
शान्तिनगर गाउँपालिका 2 की हरिकुमारी विक विगत 2 वर्षदेखि डायलासिस गराइरहनु भएको छ। उहाँलाई हप्तामा 2 पटक डायलासिस गराउनु पर्दछ। उहाँको पालो आइतबार र बुधबार छ। राप्ती प्रादेशिक अस्पतालमा पहिले डायलासिस मेसिन थोरै हुँदा उहाँलाई धेरै समस्या थियो। धेरै समय पालो पर्खेर बस्नुपर्ने बाध्यता थियो। पहिले सधैँ रातिमा पालो आउँथ्यो। अहिले मेसिन थपिएसँगै धेरै सहज भएको उहाँले बताउनुभयो। राप्ती प्रादेशिक अस्पतालमा पनि पर्याप्त मात्रामा डायलासिस मेसिन थिएन। मेसिन थोरै, बिरामीहरू धेरैलाई सेवा दिनुपर्ने बाध्यता थियो। एक त थोरै मेसिन, त्यसमा पनि कहिलेकाहीँ बिग्रिरहने, त्यो समस्याले त झन पीडा दिएको थियो उहाँले भन्नुभयो। रात दिन पालो कुर्नुपर्ने बाध्यता थियो। 1-2 दिनपछि पालो आउँथ्यो। आफूलाई भने सास फेर्न साह्रै गाह्रो भइरहेको हुन्थ्यो। कहिले पालो पर्खिँदा पर्खिँदा पालो नपाएर स्वास्थ्यमा धेरै समस्या आएपछि तत्काल एम्बुलेन्स रिजर्भ गरेर बुटोल गएको उहाँले दुखेसो पोख्नुभयो। आउजाउ गर्ने, खाने बस्ने गर्दा धेरै खर्च गरेको हुने गरेको उहाँले बताउनुभयो। रगत पनि चढाउन परिरहने, रगत किन्नुपर्ने हुन्थ्यो पहिले, तर अहिले पहिलेको तुलनामा धेरै सहज भएको छ। एकपटकको 2500 देखि 7000 सम्म तिरेर डायलासिस गराउनु पर्ने बाध्यता रहेको विगत स्मरण गर्दै अहिले निशुल्क डायलासिस गराउन पाउँदा सहज भएको उहाँले बताउनु भएको छ। डायलासिस मेसिन थपिएसँगै बिरामीलाई सहज शीर्षकको खबर परदेश टुडे राष्ट्रिय दैनिकमा नीता चौधरीले लेख्नु भएको छ।
स्वास्थ्यपछि अब शिक्षाको प्रसङ्ग। दाङको बेलझुन्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयमा केन्द्रीय कार्यालय र सेवा आयोगको कार्यालयमा लागेको ताला खुलेको छ। नेकपा माओवादी केन्द्र सम्बद्ध अखिल क्रान्तिकारीले दुवै कार्यालयमा लगाएको ताला करिब महिना दिनपछि खुलेको हो। क्रान्तिकारी विद्यार्थी संगठनसँग 5 बुँदे सहमति भएर ताला खुलेको छ। हिजो भएको सहमतिमा नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर रमेश ढकालको संयोजकत्वमा गठित छानबिन समितिको प्रतिवेदनले औँल्याएका विषयहरू कार्यान्वयन गरिने, सेवा आयोगका आगामी विज्ञापनहरूमा आवेदन फारमहरू अनलाइनबाट भर्ने व्यवस्था मिलाउने उल्लेख गरिएको छ। यस्तै नेपाल संस्कृत विश्वविद्यालय अति संवेदनशील शाखा विभागमा कार्यरत प्राध्यापक र कर्मचारीको आवश्यकता र औचित्यका आधारमा न्यायोचित रूपमा व्यवस्थापन गर्ने, सेवा आयोगले लिने कर्मचारी पदको विज्ञापन सम्बद्ध परीक्षाहरू केन्द्रीय कार्यालय दाङमै सञ्चालन गर्ने व्यवस्था मिलाउने सहमति भएको उल्लेख गरिएको छ। विद्यार्थी संगठनको तर्फबाट अखिल क्रान्तिकारीका विष्णु चौधरी, गणेश पौडेल र बिन्दु खड्का तथा वार्ता टोलीका संयोजक डाक्टर जर्मन चौधरी लगायतको संयुक्त हस्ताक्षर भएको छ। नेसम्बीमा विभिन्न न्युमा विद्यार्थीहरूले तालाबन्दी गर्दा काम कारबाही प्रभावित हुने गरेका छन्, तर हिजो 5 बुँदे सहमतिपछि ताला खोलिएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङमा टिमुर उत्पादनमा कमी आएको छ। आर्थिक वर्ष 2078-79 को तुलनामा आर्थिक वर्ष 2079-80 मा टिमुरको उत्पादनमा दोब्बरले कमी आएको हो। जिल्लाबाट आर्थिक वर्ष 2078-79 मा 2,41,742 किलो बिक्री भएको थियो भने आर्थिक वर्ष 79-80 मा 1,05,906 किलो मात्रै टिमुर बिक्री भएको डिभिजन वन कार्यालयका सहायक वन अधिकृत भक्तबहादुर चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार अघिल्लो आर्थिक वर्षभन्दा गत वर्ष करिब 1,55,836 किलो टिमुर कम बिक्री भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
सल्यानमा गत भदौ 30मा मृत भेटिएका आमा छोरीको हत्या भएको पुष्टि भएको छ। त्रिवेणी गाउँपालिका 2 झाले ढुङ्गामा भाद्र 30 गते 32 वर्षीय रेवती थापा र 9 महिनाको छोरी रितु थापा मृत भेटिएका थिए। ग्यास चुलोबाट आगोले जलेर मृत्यु भएका भनिएका आमा छोरीको हत्या भएको पुष्टि भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका सिद्ध कुमाख गाउँपालिका 2 खानी गाउँ निवासी 29 वर्षीय कर्णबहादुर बस्नेतलाई हिजो पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। प्रेमको इगो साध्नका लागि अभियुक्तले रेवतीको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख डीएसपी नवीन कार्कीले बताउनुभयो। कर्ण र रेवती बीच करिब 7 वर्षअघि प्रेम रहेको र बीचमा झगडा परेर छुट्टिएपछि इगो साध्नका लागि हत्या गरेको अभियुक्तले प्रहरीमा बयान दिएको डीएसपी कार्कीले बताउनुभयो। प्रहरीका अनुसार 7 वर्षअघि कर्ण र रेवतीको फेसबुक मार्फत चिनजान भएको थियो। त्यसबेला रेवती अविवाहित थिइन् भने कर्णको विवाह भइसकेको थियो। फेसबुकबाट सुरु भएको उनीहरूको कुराकानी बिस्तारै प्रेम र शारीरिक सम्बन्धसम्म पुग्यो। जसबेला उनीहरूले अश्लील फोटो र भिडियोहरू खिचेर राखेका थिए। उनीहरूको प्रेम सम्बन्ध चलिरहेकै बेला 2075मा कर्ण रोजगारीको सिलसिलामा दुबई गए। त्यसपछि रेवतीले स्थानीय त्रिवेणी गाउँपालिका वडा नम्बर 2 झालेढुङ्गामा सुकलाल थापासँग विवाह गरिन्। रेवतीको बिहे भएको विषयलाई कर्णले ठूलो धोका र इगोको रूपमा लिएको प्रहरी अनुसन्धानबाट खुलिएको डीएसपी कार्कीले बताउनु भएको छ। कर्ण विवाहित भए पनि रेवतीसँग दोस्रो विवाह गर्न चाहेका थिए। रेवतीको विवाह भएको 2 वर्षपछि फेरि कर्ण र रेवती बीच फोन र फेसबुक लगायतका माध्यमबाट पुनः सम्बन्ध जोडिन पुग्छ, डीएसपी कार्कीले भन्नुभयो। तर पुरानो इगो र शारीरिक सम्बन्धका क्रममा लिएको अश्लील तस्बिर र भिडियोका कारण मनमुटाव सुरु भएको देखिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
चाडपर्व नजिकिँदै गर्दा नेपालगञ्ज स्थित जमुना नाकामा अवाञ्छित गतिविधि हुन नदिन सतर्कता अपनाइएको छ। भारतका विभिन्न सहरबाट कमाई गरेर घर फर्कने नेपाली र किनमेलका लागि सीमावर्ती भारतीय बजार रूपैडिया जाने नेपाली उपभोक्तालाई आवागमनमा सहजताका लागि विशेष सतर्कता अपनाइएको इलाका प्रहरी कार्यालय जमुनाका प्रमुख वरिष्ठ प्रहरी नायब निरीक्षक मिनबहादुर विष्टले जानकारी दिनुभयो। भारतीय सुरक्षाकर्मीले आवागमनमा परिचय पत्र अनिवार्य गरेकाले परिचय पत्र नभएर अलपत्र परेका नेपालीलाई रूपैडिया पुगेर भनसुन गरी नेपालतर्फ आउने वातावरण समेत बनाउने गरेको उहाँको भनाइ छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
घोराई उपमहानगरपालिका वडा नम्बर 14 कपासी स्थित करिब 2.75 बिघा जग्गामा 4 वर्षअघि बधशाला बनाउन डीपीआर बनाउने काम भयो। डीपीआर अनुसार व्यवस्थित बधशाला बनाउन 10 करोड 71 लाख लाग्ने देखियो। लुम्बिनी प्रदेश सरकारले जिल्ला स्थित भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मार्फत काम अगाडि बढाउन भन्दै पहिलो वर्ष प्रदेश सरकारले 3 करोड बजेट विनियोजन गर्यो। क्रमागत रूपमा बजेट अनुसार काम गर्ने गरी परेको बजेटको ठेक्का टेन्डर पनि टेन्डर गरेर कामको थालनी भएको थियो। खान योग्य पशु चौपाए अर्थात् खसी, भेडा, राँगाको व्यवस्थित वध गरी एकीकृत रूपमा बिक्री गर्न सकियोस् भनेर घोराई उपमहानगरपालिकाले प्रदेश सरकारको सहयोगमा आर्थिक वर्ष 76-77बाट कामको थालनी गरेको थियो। सेवार खोला किनारमा बन्दै गरेको बधशाला सो रकमले एकवटा प्रशासनिक भवन, 3वटा अलग अलग ब्लकको घर बने। ती घर अहिले प्रयोगमा छैनन्, यत्तिकै ठडिएका छन्। सटरसहितका 2वटा ब्लकमा बनाइएका घरमा मासु बिक्रीका लागि विविधीकरण गर्न बनाइएको हो, तर बजेट अभावमा समस्या देखिएको छ। बजेट अभाव झेल्दै घोराईका बधशाला शीर्षकको खबर छवि पुरीले राप्ती पोस्ट राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
जंगलमा फिरन्ते जीवन बिताइरहेका राउटे समुदायका प्रतिनिधिहरूले लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीसँग भेट गरेर दशैं खर्च जुटाइदिन आग्रह गरेका छन्। दशैं खर्च जुटाउनका लागि दैलेखदेखि मुख्यमन्त्री कार्यालयसम्म आइपुगेको भन्दै राउटे समुदायका मुखिया प्रतिनिधि बिर्खबहादुर शाही सरकारले दशैं खर्चका लागि व्यवस्था गरिदिन आग्रह गर्नुभएको हो। मुखिया शाहीका अनुसार राउटे समुदायका अहिले 86 घरहरू रहेका छन्। उहाँले दशैं खर्च जुटाउनका लागि आफूहरू प्रदेश सरकार, स्थानीय सरकार लगायत विभिन्न कार्यालयसँग सँगै संघ संस्थामा पुग्ने गरेको बताउनुभयो। मुख्यमन्त्री चौधरीले प्रदेश सरकार राउटे समुदायलाई सहयोग गर्नेदेखि दशैं खर्चको व्यवस्थापन गर्न सकारात्मक भएको बताउनु भएको छ। उहाँले दशैं खर्चका लागि आवश्यक रकम राउटे समुदायलाई व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
होइन है माइली, कक्रक्कै परेर हिँडिछस् त, के भएको छ तँलाई? त त मस्तै चाम्रिगिसे, अस्पताल जानिस् कि क्या हो?
के हुन्थ्यो र दिदी, भन्न पनि लाजा मर्नु छ। तल्लो पेट दुखेर हैरान भएको छ। अस्पताल जाउँ भने महिला डाक्टर छन् कि छैनन्?
महिलाहरूको समस्या हेर्न महिला विशेषज्ञ डाक्टरै हुनुहुन्छ शीतल आयु मेडिकल तुलसीपुरमा, त्यहीँ जाउँ न।
प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर लस्मिता गैजूद्वारा महिला सम्बन्धी सम्पूर्ण समस्याहरूको दैनिक रूपमा चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
अन्य उपलब्ध सेवाहरू:
ग्यास्ट्रिक, गानोगोला, पेट सम्बन्धी रोग, पाइल्स, फिस्टुला र फिसरको छारसूत्र विधिद्वारा उपचार, हाडजोडी तथा नशा रोग, छाला रोग, पत्थरी, महिलाहरूको समस्या, पिसाब पोल्ने, महिनावारी गडबडी, सेतो पानी बग्ने, चाया पोतो, यौन दुर्बलता, नाक कान घाँटी, सुगर, प्रेसर, युरिक एसिड, बाथरोग लगायतका सम्पूर्ण समस्याहरूको उपचार गरिनुका साथै विभिन्न किसिमका आयुर्वेदिक औषधिहरू सुपथ मूल्यमा पाइन्छ र हरितालिका तीजका अवसरमा महिला दिदीबहिनीहरूलाई विशेष छुटको व्यवस्था छ।
शीतल आयु मेडिकल हल, तुलसीपुर 5 ग लाइन, नगरपालिका अगाडि।
सम्पर्क मोबाइल 9840125090 र 9855081309।
वाउ, क्या स्मार्ट, के को कमाल हो?
डायमन्डको।
क्या ह्यान्डसम के।
रिया, तिमी पनि यो सब डायमन्ड टेलरिङ सपको कमाल हो नि। तिमी राम्रो छैन भन्थ्यौ नि, हेर आजभोलि सबैको आँखा मैमा छ।
राम, मलाई पनि तेरो जस्तै सुट लगाउन मन छ। भन्न, डायमन्ड टेलरिङ सप कहाँनिर छ? म पनि त्यहीँ जान्छु।
कहाँ हुनु, तुलसीपुर 5 ख लाइनमा छ। अब सर्टिङ सुटिङ, कोट पाइन्ट, दौरा सुरुवाल, स्कुल तथा कलेजका ड्रेस, कुर्ती पाइजामा, बेहुला सेट आकर्षक डिजाइनमा सुपथ मूल्यमा सिलाइन्छ र कपडाहरू बिक्री पनि गरिन्छ। तँलाई पनि सिलाउन मन भए सिधै त्यहीँ जा। फोन नम्बर पनि टिपेर जा, 9861295502 र 9810972944। Proprietor Surendra Pariyar, diamond tailoring shop, Tulsipur 5 ख लाइन, दाङ।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। लेनदेन सम्बन्धी तमसुक र लिखतहरू माघ 11 गतेभित्र स्थानीय तहबाट प्रमाणीकरण गर्नुपर्ने भएको छ। सरकारले मिटर ब्याज पीडितको समस्या सम्बोधन गर्न मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गरेको थियो। 12 साउन 2080मा उक्त ऐन संशोधन प्रमाणीकरण भएकाले लेनदेन सम्बन्धी तमसुक र लिखत स्थानीय तहबाट प्रमाणीकरण गर्न 6 महिनाको समय अर्थात् आगामी 11 माघसम्मको समय दिइएको छ। मुलुकी देवानी कार्यविधि संहिताको दफा 36को 3मा 50,000 रुपियाँभन्दा बढीको घर सारमा तयार भएको लिखत सम्बन्धी पक्षहरू स्थानीय तह वा वडा कार्यालयको उपस्थित भई प्रमाणीकरण गराउनु पर्ने व्यवस्था रहेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
शिक्षा विधेयकको विरोधमा आन्दोलनमा होमिएका शिक्षकहरू र सरकारबीच दोस्रो चरणको वार्ता पनि निष्कर्षविहीन बनेको छ। बिहिबार साँझ सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको वार्ता टुङ्गोमा नपुगेपछि आज बिहान 9 बजे फेरि वार्तामा बस्ने समझदारी भएको कानून मन्त्री धनराज गुरुङले जानकारी दिनुभएको छ। गत हप्ता सरकारले संसदमा दर्ता गरेको विधेयकप्रति शिक्षकहरूले असन्तुष्टि रहँदै आएका छन्। शिक्षकको सरुवा बढुवा र कारवाहीको व्यवस्था स्थानीय तहलाई दिन नहुने, शिक्षकलाई ट्रेड युनियन अधिकार दिनुपर्ने जस्ता राजनीतिक र सेवा सुविधासँग सम्बन्धित गरी 17 बुँदे माग राखेर शिक्षक महासंघले बुधबारदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको छ। आन्दोलनरत पक्ष र सरकार बीच हिजो बिहान पनि वार्ता भएको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
कुनै समय बैंक तथा वित्तीय संस्था स्थापना, लगानी र आर्थिक चलायमानमा रूपन्देहीले देशकै अग्रणी नेतृत्व गरेको थियो। रूपन्देहीको सिद्धार्थनगर भैरवामा क वर्गको वाणिज्य बैंक नै स्थापना भएको थियो। तर राष्ट्र बैंकको नीतिअनुसार बैंक तथा वित्तीय संस्था मर्जर जाने एक्जिबिसन हुँदा बिस्तारै रूपन्देहीले बैंकिङ नेतृत्वमा शाखा गुमाउँदै गएको छ। विक्रमसम्वत 2053 साल कार्तिक 28 गते क वर्गको वाणिज्य बैंकको रूपमा भैरवामा स्थापना भएको नेपाल क्रेडिट एन्ड कमर्स बैंकको केन्द्रीय कार्यालय अहिले भैरवामा छैन। लामो समय एनसीसी बैंकको प्रधान कार्यालय भैरवा र कर्पोरेट कार्यालय काठमाडौँमा रहेर बैंक तथा वित्तीय क्षेत्रमा काम गरेको उक्त बैंकको नाम अहिले छैन। कुमारी बैंक मर्ज भएपछि एनसीसी बैंकले प्रधान कार्यालय र रूपन्देहीबाट मात्रै गुमाएन, आफ्नो नाम समेत गुमायो। अहिले कुमारी बैंकको नामबाट वित्तीय कारोबार हुँदै आएको छ। भैरवासहित बुटोल लगायतका क्षेत्रमा अहिले यसको शाखा कार्यालय समेत रहेका छन्। रूपन्देहीले गुमाउँदै वित्तीय साख शीर्षकको खबर कृष्ण खनालले बुटोल टुडे राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7 दिने चीन भ्रमणको तालिका सार्वजनिक गर्नुभएको छ। नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले सेप्टेम्बर 23 देखि 30 सम्म चीनको औपचारिक भ्रमण गर्ने औपचारिक घोषणा गरेको हो। प्रधानमन्त्रीले राष्ट्रपति सी जिनपिङसँग भेट गर्ने पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्रीको साथमा छोरी गंगा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, शिक्षा मन्त्री अशोक राई, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, राष्ट्रिय सुरक्षा सल्लाहकार शंकरदास बैरागी, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठ सहितको सरकारी टोली चीन भ्रमण जान लागेको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत।
जनमत, जनमत, जनमत।
जनमत।
जनमतका लागि हाम्रो प्रश्न थियो, चाडपर्वको समयमा चिनीको मूल्य किन अस्वाभाविक रूपमा बढाइने गरेको होला? यस विषयमाथि टिप्पणी गर्दै मेषराज डाँगी लेख्नुहुन्छ, चिनीको उत्पादन त नेपालमा हुन्छ, तर मूल्य वृद्धि अप्रत्याशित रूपमा हुनु नाजायज हो। यसमा सम्बन्धित सरोकारवाला सबैले ध्यान दिनुपर्छ। उपभोक्ता अधिकार कर्मी, नगरपालिका, गुणस्तर नापतौल विभाग, इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय आदि सबैले चनाखो भएर बजार अनुगमन तथा जाँच गर्नुपर्छ।
सरासर कालो बजारी हो भन्दै जीएसबी घनश्याम लेख्नुहुन्छ, यो समयमा चिनीको माग बढी हुन्छ, कालो बजारी पनि त्यत्तिकै बढी हुन्छ, त्यसैको मौका छोपेर ह्वात्तै भाउ बढाएको होला, आश्चर्यमा परेको छु। तर यस बारेमा सरकारवाला सबैको ध्यान जान जरुरी छ, दिन प्रतिदिन निगरानी हुनुपर्छ भने त्यस्तो कालोबजारी गर्ने व्यापारीलाई ठाउँको ठाउँ कारवाही गरेर हदैसम्मको जरिवाना गरेपछि केही कम हुन्छ कि?
मिडिया प्रेमी भरतमोहन लेख्नुहुन्छ, किन नहुनु नि कुरा स्पष्ट छ, चाडपर्वको बेला चिनीको माग धेरै हुन्छ अनि बढाउँछन् मूल्य व्यापारीले।
अब आजका लागि प्रश्न, शिक्षकहरू विद्यालय बन्द गरेर आन्दोलनमा उत्रनुलाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। बुर्किना फासोमा संदिग्ध जिहादी समूहले गरेको दुई छुट्टा छुट्टी आक्रमणमा परी सेनाका 4 सहयोगीसहित 16 सर्वसाधारणको मृत्यु भएको छ। बुर्किना फासोले सन् 2015मा छिमेकी देश मालीबाट आएको जिहादी विद्रोही विरुद्ध लडिरहेको छ। गत हप्ता देशको उत्तरी क्षेत्रमा आन्तरिक रूपमा विस्थापित व्यक्तिहरूको शिविरमा भएको आक्रमणमा परी 8 जनाको मृत्यु भएको छ। बुर्किना फासोमा जिहादी आक्रमणमा परी 17,000 भन्दा बढी सर्वसाधारण र सैनिकको मृत्यु भएको सशस्त्र द्वन्द्व व्यवस्थापन तथा घटना तथ्याङ्क परियोजना नामक गैर सरकारी संस्थाले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा 19 वर्ष मुनिको साफ च्याम्पियनसिपमा आयोजक नेपाल आफ्नो पहिलो खेलमा पाकिस्तानसँग पराजित भएको छ। हिजो त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको समूह 1 को खेलमा नेपाल पाकिस्तानसँग 1-0 गोलले पराजित भएको हो। नेपालले अब शनिबार मालदिप्ससँग खेल्ने भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज दाङसहित देशभर आंशिकदेखि सामान्य बदली रहने भएको छ भने केही स्थानमा हल्कादेखि मध्यम वर्षाको अनुमान गरिएको छ। आज बिहान दाङमा 6:03 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:16 हुनेछ। आजको दिन दाङमा 12 घण्टा 13 मिनट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
दाङमा जनस्वास्थ्यको 2 करोड बढी बजेट फिर्ता। राप्ती प्रादेशिक अस्पतालमा डायलाइसिस मेसिन थपिएसँगै बिरामीलाई सहजता। बजेट अभावमा घोराईका बच्चाला अलपत्र। सरकार र आन्दोलनरत शिक्षक बीचको दोस्रो वार्ता निष्कर्षविहीन।
सल्यानमा पूर्व प्रेमीबाट आमा छोरीको विभत्स हत्या भएको पुष्टि। गत वर्ष दाङमा टिमुर उत्पादनमा कमी। चाडपर्वमा हुन सक्ने अवाञ्छित गतिविधि रोक्न जमुना नाकामा सतर्कता। पुराना लेनदेनका कागजपत्र माघ 11 गतेभित्र स्थानीय तहबाट प्रमाणित गर्नुपर्ने।
र बुर्किना फासो आक्रमणमा 16 जना सर्वसाधारणको मृत्यु। साफ च्याम्पियनसिपमा पाकिस्तानसँग नेपाल पराजित।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र गोपाल ओली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र विमला भण्डारी र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र विपना विकलाई धन्यवाद दिँदै अनि म रेखा शर्मा बिदा हुन्छौँ।
म जित सागर जीएम।
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।
नमस्कार।